हामी बिहान कोटेश्वरबाट दक्षिणकाली यात्रामा साइकलमा हिँडेका छौँ। कोटेश्वरबाट हिँडिसकेपछि हामी लगभग पाटन दरबार स्क्वायर छिरेका छौँ। पाटन दरबार स्क्वायर हुँदै हामी एकान्त कुना निस्केका थियौँ। एकान्त कुना नजिक नजिक पुग्न आँटिसकेका छौँ। हेर्नुहोस्, हामी प्रत्यक्ष रूपमा बिहानी पख हामीले देखाइरहेका दृश्यमा कति सफा र उज्यालो छ। लगभग यो देख्नुभएको छ, तपाईँ चक्रपथ आइपुग्नुभयो। चक्रपथ पनि हामी क्रस गर्दैछौँ। क्रस गरिसकेपछि हामी नखु जेलको बाटो हुँदै भैँसीपाटीतिर लाग्छौँ। बिहानी पख देखिन्छ मर्निङ वाक गर्नेहरू र साइकल चढ्नेहरू पनि प्रशस्त रूपमा भेटिन सकिन्छ। मञ्जुश्री पार्क नजिक नजिक पुग्न आँटिसकेका छौँ। हामी तपाईहरूलाई मञ्जुश्री पार्कको पनि अवलोकन गराउनेछौँ।
लगभग हामी मञ्जुश्री पार्क आइपुगेका छौँ साथी हो।
लगभग बाटो अहिले एकदम राम्रो बनाएको रहेछ मञ्जुश्री पार्क जाने बाटो।
बाटो डेन्जर, बाटो डेन्जर।
प्रत्यक्ष रूपमा तपाईँहरू अलि माथि माथि डाँडामा देख्नुहुन्छ मञ्जुश्री पार्क, अनि तपाईँहरूको लेफ्ट साइडमा तल देख्नुहुन्छ त्यहाँ हाम्रो चोभार गणेश स्थान मन्दिर। बाटो अलि हिलाम्मे छ, राति पानी परेको थियो। बिहान पख जान सकिँदैन कि भन्ने ठानिएका थियौँ हामीले, पानीले डिस्टर्ब गर्छ भनेर, तर बिहान एकदम राम्रो वेदर भयो। त्यसै कारणले हामी बिहान शनिबार बिहान हिँडेका छौँ साइकल यात्रामा। यहाँबाट सुरु हुन्छ अब तपाईँ साइकल यात्रीहरू कतिका रहेछन् भनेर। मर्निङ वाक हिँड्नेहरू पनि त्यत्तिकै देखिन्छ यहाँ। हाम्रा अगाडिका दुईटा साथीहरू हेर्नुहोस्, साइकल यात्रामा दौडिरहेका छन्। हामी एकछिन दृश्य अवलोकनको लागि यहाँ विश्राम गरिरहेका छौँ। काठमाडौँको बिहानको मौसम कस्तो छ भनेर तपाईहरूलाई हामीले देखाइरहेका छौँ। के थाक्यो क्या?
हल्का दाइ।
पानी खानी पर्ने भयो।
देखा न फेरि हटिन्छ।
एकदम गाह्रो। लगभग अलिकति दक्षिणकालीको लगभग फेससम्म आइपुगेका छौँ हामी। एउटा साथी त गाह्रो भएर वाक गरौँ भन्छ, तैपनि अलिकति साथीको लागि भए पनि अलिकति वाक चाहिँ गरियो। लगभग अहिले चाहिँ यो पनि पिच चाहिँ पिचै पिच रहेछ, राम्रो रहेछ बाटो चाहिँ, खासै यस्तो अफरोड रहेछ। उकालोले चाहिँ मारो।
लगभग हामी दक्षिणकालीको नजिक नजिक पुगिसकेका छौँ। बाटो अलि खराब छ। फर्पिङबाट तल लागिसकेपछि बाटो अलि रफ अफरोड छ। पानीले गर्दा पनि तपाईँ प्रत्यक्ष रूपमा देखिरहनु भएको छ बाटोको दृश्यहरू। हामी लगभग मेन गेटमा आइपुगेका छौँ। यहाँ मोटरसाइकल गाडीलाई पैसा उठाउने कार्यक्रम हुँदो रहेछ। हेर्नुहोस् बाटोको स्थिति कस्तो छ।
बाटो चाहिँ खत्तम रहेछ।
हामी बिस्तारा बिस्तारा तल लागिरहेका छौँ। हाम्रो एउटा भाइ अगाडि बढिसक्यो।
तलबाट जाने कि यहाँबाट घुम्ने हो? अलि तल तल, त्यही त हो, यहाँ त्यहाँबाट त्यहाँ रोकौँ न, कताबाट जाने रोकौँ नि।
लगभग हामी दक्षिणकालीको नजिक नजिक आइपुगेका छौँ।
Way to Hetauda.
ल हामी दक्षिणकालीको पछाडिको भागबाट हामी तल ओर्लिएका छौँ र हामी तपाईँलाई दक्षिणकालीको एउटा सानो दृश्य अवलोकन गराउनेछौँ। हेर्नुहोस्।
लगभग आज बिहान हामी कोटेश्वरबाट साइकल यात्रामा निस्केका थियौँ। हामी लगभग हात्तीवनको रिसोर्टमाथि गएर आउने भनेका थियौँ, तर तैपनि हामीहरू दक्षिणकालीतिर आइपुगेका छौँ। साथीहरू सबै व्यस्त। लगभग कोभिड-19ले गर्दा होला यो भगवती मन्दिर पनि भर्खर भर्खर ओपन खुला भएको छ। तपाईँहरू दृश्यमा देखिरहनु भएको छ, मान्छेहरू त्यति भिडभाड छैन आज। लगभग खोलाहरूमा मानिसहरू रमाइरहेका छन्। हामी दक्षिणकालीमा पनि देख्छौँ हामी मान्छे त्यति भिड छैन। यहाँ हेर्नुहोस्, लगभग भोग दिने प्रथा पनि लगभग छैन।
आन्टी तपाईँसँग काट्ने पैसा छ 50को।
बिहानको खाजा हामी काँक्रो खाँदैछौँ, त्यहाँको लोकल काँक्रो, अर्ग्यानिक। त्यसपछि हामी दक्षिणकालीबाट फर्किएर हामी चाल्नाखेल हुँदै हामी खोकनातिर लागेका छौँ। अब तपाईहरूलाई हामी खोकनाको अवलोकन गराउँदै अगाडि बढ्नेछौँ। हामी लगभग खोकनाको ओह्रालोबाट हामी पुल नजिक नजिक आइपुगेका छौँ। त्यहाँ बिचमा एउटा खोला छ र त्यो खोलाबाट उता पारी खोकना।
ए तलबाट पो लेफ्ट हो, माथि नै लेफ्ट हो।
अहिले हामी काठमाडौँ जिल्लामा छौँ। काठमाडौँ जिल्लाबाट लगभग यो भनेको काठमाडौँ र ललितपुरको बोर्डर हो।
वाउ,
हामी झोलुङ्गे पुल तरेर पारी खोकनातिर जाँदैछौँ। तपाईहरुलाई खोकना पुगिसकेपछि लगभग म माथि हाइटबाट तपाईहरुलाई त्यहाँका भएका दृश्यहरू अवलोकन गराउनेछु। अवलोकन गरिसकेपछि हामी त्यहाँबाट फेरि बजारतिर लाग्छौँ। खोकना बजार साइडतिर तपाईहरू साइकल यात्रीहरू प्रष्ट रूपमा हेर्न सक्नुहुन्छ। हामी त्यसपछि खोकनाको बजार हुँदै बस पार्क निस्केर हामी माथि भैँसीपाटीतिर लाग्छौँ।
हामी कोटेश्वर आइपुगेका छौँ। तपाईहरूले यो भिडियो हेरिसकेपछि कस्तो लाग्छ प्लिज कमेन्ट, लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त, आजको लागि यति नै, फेरि भेटौँला अर्को यात्रामा।